हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोडले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र हजुरहरूको माझमा लामो समयको बादमा चाहिँ मैले आज चाहिँ मेरो भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लग भिडियोलाई चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र आज चाहिँ म दिउँसोको समयमा बाहिरतिर निस्किँदैछु अनि म चाहिँ अब बाहिरतिर जाँदाखेरि चाहिँ के कस्तो हुन्छ बाहिरतिरको माहौलहरू, के कस्तो देखिन्छ है दृश्यहरू, सबै कुराहरू म तपाईँहरूलाई भिडियो मार्फत कैद गरेर देखाउने प्रयास गर्नेछु। ठ्याक्क अहिले चाहिँ दिउँसोको समय भए तापनि घाम लागेको छैन, एकदम आकाशभरि चाहिँ बादलहरू पुरै लागिरहेकोले गर्दाखेरि हिँड्नुलाई चाहिँ एकदम शीतल भइरहेको छ अहिले चाहिँ मलाई चाहिँ। फाइनली म चाहिँ ट्रेन चढ्ने ठाउँसम्म आइसकेको छु, अब ट्रेन स्टेसनमा आइसकेको छु। अनि म चाहिँ यहाँबाट टक्क ट्रेन चढ्नुको लागि उकालो जाँदैछु अनि टक्क यो लिफ्टबाट जानुपर्ने हुन्छ म चाहिँ। ल म चाहिँ अब ट्रेन चढ्नुको लागि यहाँबाट इन्टर गरिसकेको छु। यता चाहिँ सबैजना यहाँनिर ट्रेनको वेटिङ गरिरहनु भएको छ। सबैजना हामी ट्रेनको प्रतीक्षामा छौँ। ल हाम्रो ट्रेन चाहिँ परबाट आउँदैछ, अगाडिबाट देख्न सक्नुहुन्छ। हामी जाने भनेको चाहिँ यही ट्रेनमा चढेर हो। अनि म चाहिँ अगाडिको भागमा बसेर यदि बस्नु पाएँ भने म अगाडिको भागबाट पनि भिडियो खिचेर देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई। फाइनली बङसारको ट्रेन स्टेसनबाट हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ।
Stesen berikutnya, KL Sentral Red One. Stesen sambungan ke MRT Laluan Kajang, Laluan Monorail KL, KTM dan ERL. Next station, KL Sentral Red One. Connecting station to MRT Kajang Line, KL Monorail Line, KTM and ERL.
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen sambungan ke KTM Komuter. Next station, Pasar Seni. Interchange station to MRT Kajang Line and connecting station to KTM Komuter.
अबको हाम्रो यात्रा भनेको चाहिँ पासारसेनीको train स्टेसनबाट चाहिँ KLCC twins टावरसम्मको रहेको छ। अनि अब हामी यहाँबाट चाहिँ अन्डरग्राउन्ड जाँदैछौँ। अगाडि बजार चाहिँ अर्को ट्रेन पनि आउँदै गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल अब हामी भनेको चाहिँ यहाँबाट चाहिँ
Stesen berikutnya, Masjid Jamek. Stesen pertukaran ke LRT Laluan Sri Petaling.
KLCC twins टावरसम्म नै अन्डरग्राउन्डसम्मको यात्रा गर्नेछौँ र अन्डरग्राउन्डको सबै कुराहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्दैछु भिडियो मार्फत।
Next station, Masjid Jamek. Interchange station to LRT Sri Petaling Line. Untuk keselamatan anda, sila gunakan pemegang pada setiap Stesen berikutnya, Dang Wangi. Next station, Dang Wangi.
Berikutnya, KLCC. Next station, KLCC.
ल अब चाहिँ म KLCC twin टावरमा रहेको ट्रेन स्टेसनमा आइसकेको छु। अनि म चाहिँ अब यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु। अनि यहाँ मान्छेहरू चाहिँ अरू अरू मान्छेहरू पनि सबैजना निस्किँदैछ है यहाँ ट्रेनबाट। अनि अगाडि चाहिँ मान्छेको चाप अत्यन्तै बढी मात्रामा देख्न सक्नुहुन्छ। अनि म चाहिँ अगाडिको मान्छेहरू जाँदैछ, उनीहरू गएपछि म अलिक पछि पछि जानेछु है। ल मान्छे चाहिँ लिफ्टमा पुरै आँटी नआँटी जाँदै गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। म पनि यही लिफ्टबाट जाने हो। यता चाहिँ वासरुम रहेको छ। अनि म चाहिँ यता एकचोटि वासरुम छिरेर वासरुम जान्छु अनि यहाँबाट बाहिर निस्किनेछु। ल म चाहिँ वासरुम गएर पनि बाहिर निस्किसकेको छु। अब म चाहिँ यहाँबाट चट्ट लाएर बाहिर निस्किनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ यो स्टिल लगाएर बनाएको छ। यो चाहिँ यात्रु महानुभावहरूको लागि चाहिँ टक्क आएर यहाँ बस्ने ठाउँ है। यहाँनिर चाहिँ आएर बस्नु पनि सक्नुहुन्छ तपाईँहरू जो कोही पनि यहाँ आएर चाहिँ। अनि म चाहिँ अहिले बसिरहेको छु यहाँ।
Untuk keselamatan anda, sila berdiri di belakang garisan kuning. Anda dilarang memasuki kawasan trek. Untuk bantuan, sila hubungi pegawai kami. Terima kasih. Attention, for safety, please stand behind the yellow line. Do not enter the track area. Should you need assistance,
ल म चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछु। बाहिरतिरको माहौल चाहिँ के कस्तो रहेको छ आजको सबै कुराहरू म बाहिरै गएर तपाईँहरूलाई देखाउने छु। ल म चाहिँ यहाँबाट पनि अब फाइनली बाहिर निस्किँदैछु टक्क। अनि यहाँनिर चाहिँ यो एक साइडबाट चाहिँ बाहिर निस्किनेपट्टि छ भने चाहिँ अर्को साइडबाट चाहिँ भित्र आउनेको लाइन देख्न सक्नुहुन्छ। टक्क बिचमा चाहिँ यहाँनिर लाइन बोर्डर राखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
टक्क अनि यतातिर चाहिँ गर्मी हुन्छ भनेर पुरै फ्यानको पनि व्यवस्था गरेको छ।